महिलाहरूलाई जागिरमा पनि कर्मचारीमा पनि विभेद भएका छन्। यहाँ यो गाउँ समाजमा धुम्रपान, रक्सी खाने, जाँड खाने, जुवा तास खेल्ने कहाँबाट भइरहेछ? स्वास्थ्य चौकीमा कति महिना भयो एकजना महिलाले 24 घन्टा साँझ बिहान ड्युटी गरिराख्नु भएको छ। यो सविता घरतीलाई कति वर्षसम्म, कति महिनासम्म झुलाइयो? कार्यक्रमका विधिहरू कस्ता हुन्छन्, यी कुराहरूमा अलि सिक्न पर्ने मैले देखिरहेको छु।
कपिलवस्तु जिल्लाको यो शिवराज नगरपालिका वडा नम्बर 9 मा वडा स्तरीय तीज गीत प्रतियोगिता ठाउँमा अहिले उपस्थित सम्पूर्ण जिल्लाका प्रतिनिधिहरू लगायत
हामी महिलाहरू महिलाका सक्षम महिलाहरू भन्छौँ, तर हामी हरेक कुरामा पछाडि छौँ। यही कार्यक्रम सञ्चालन गर्नको निम्ति पनि पसिना आइरहेको थियो, यही कार्यक्रममा मिलाउन पनि पसिना आइरहेको थियो। यहाँ विभिन्न किसिमका पाता पक्षहरू छन्, यहाँ मिलेको छैन। यो वा त्यो रूपमा मिलाउन जरुरी छ। यहाँ विभेद, तीजमा विभेदका कुराहरू गरिन्छन्, तर यो कार्यक्रममा पनि विभेद भएको छ। म के भन्न चाहन्छु भने महिलाहरू हरेक कुराहरूबाट पिल्सिएको, थिचिएको, विभेदमा परेको हामी देख्छौँ। राज्य सत्तामा जाँदाखेरि पनि, चुनाव लड्न पर्यो भने पनि महिलाहरूलाई पछाडि पारिन्छ, महिलाहरूलाई अधिकार दिइँदैन। कुनै सङ्घ संस्थामा जाँदा पनि महिलाहरूलाई त्यो अधिकार दिँदैन। यही तीज प्रतियोगिता राख्ने भने पुरुषलाई सोध्नुपर्छ, पुरुषलाई भन्नुपर्छ के कसरी गरौँ भनेर।
माइक लगाउनु नि
तर महिलाहरूको पूर्ण अधिकार हुन्छ नि, पूर्ण ज्ञानका कुराहरू हुन्छन्, त्यो छैन।
माथि छ।
तर म के भन्न चाहन्छु भने यहाँ महिलाहरूको हामी धेरै ठाउँमा देखेछौँ। हामीले हिजो केही वर्ष अगाडि महिलाहरूका हक हितका निम्ति, महिलाहरूले पिल्सिएका निम्ति हामी कुरा गर्थ्यौँ, श्रीमानले ठगेका कुराहरू गर्थ्यौँ, सासू ससुराबाट ठगिएका कुराहरू गर्थ्यौँ, दाजुभाइबाट ठगिएका कुराहरू गर्थ्यौँ। तर अहिले यति बेला आउँदा सन्दर्भ फेरिएको छ, बदलिएको छ। हामी यो राज्य सत्ताबाट ठगिएका छौँ। यो कुरा हामी महिलाहरूले जान्न जरुरी छ। यो व्यवस्थाबाट ठगिरहेका छौँ। हामी हेरौँ, यति बेला महिलाका घटनाहरू हेर्नुहोस्, ठाउँ ठाउँमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। इन्डियामा हेरौँ, हामीले कलकत्ताको कुरा घटनाहरू हेर्नुहोस्, डाक्टरलाई सामूहिक बलात्कार गरेर मारिएको छ। अमेरिकामा हेरौँ, ममता भाट जस्ता मान्छेहरूलाई आफ्नै श्रीमानबाट मारिनु परेको छ। नेपालमा पनि हेरौँ, कयौँ दिदीबहिनीहरू हत्या, हिंसा, बलात्कार, मन परेन भने, चित्त बुझेन भने मारिएको छ। राजनीतिमा पनि महिलाहरूलाई चित्त बुझेन भने फालिएको छ, दमन गरिएको छ, अन्याय गरिएको छ। यो विभेद महिलाहरूले कतिसम्म सहने? घरभित्रदेखि लिएर राज्य व्यवस्थासम्म आउँदासम्म महिलाहरूले अन्याय भोगिरहनु भएको छ नि। यो कथा व्यथालाई लिएर हामी यो मञ्चमा यो तीजको गीतहरूबाट हामी प्रस्तुत गर्दैछौँ। यहाँ भनिएको छ हत्या, हिंसा, लागु पदार्थ दुर्व्यसनी, लैङ्गिक हिंसा भनेका छौँ। त्यो त छ त समाजमा। यो समाजलाई रूपान्तरण गर्ने को, परिवर्तन गर्ने को, यसको न्याय निर्णय दिने को, यसलाई कारवाही गर्ने व्यक्ति को? हामीले गीत गाएर नाचेर मात्र परिवर्तन हुन्छ अथवा सन्देश मात्र सुनाएर परिवर्तन हुन्छ कि यो व्यवस्थालाई चेन्ज गरेर अथवा यो कानुनलाई परिवर्तन गरेर यो चेन्ज हुन्छ? यो कुरा हामी जान्न जरुरी छ। र हामी देखिरहेछौँ यो राज्य व्यवस्थामा पनि हामी हेर्छौँ, शैक्षिक क्षेत्रहरूमा हेर्न जाउँ, स्वास्थ्य क्षेत्रहरूमा हेर्न जाउँ, विविध पक्षमा हेरौँ, महिलाहरूले अन्याय सहन परेको छ, दमन सहन परेको छ। साँच्चै यो तीज प्रतियोगिता अथवा तीज कार्यक्रम अथवा तीज हामीले किन गाइन्छ? हाम्रा दुःख पीडाहरू पोख्ने ठाउँ हो नि त तीज भनेको। म एउटा महिला भएको नाताले मैले विशेष त शिवगढीकै विषयमा भन्न चाहन्छु। शिवगढीको हकमा कयौँ महिलाहरूले पीडा सहिरहनु भएको छ। हामी कयौँ महिलाहरूका समस्याहरू समाधान गरिरहेका छौँ, होइन? यहाँ धेरै भन्छ कि भनेर छुट्याउनु भन्नुभएको छ। केही कुराहरू भन्दाखेरि फरक पनि पर्दैन। बरु पुरुषहरूलाई कम बोल्न दिनुहोस्। आजको महिलाको विशेष तीज प्रतियोगिता हो, महिलाहरूले धेरै बोल्न पाउनुपर्छ, महिलाहरूले आफ्नो कुराहरू राख्नुपर्छ। महिलाले समस्या भोगिरहेको छ, महिलाले समस्या नराखेर पुरुषले राखिदिन्छ। महिलाहरूको हक हितको निम्ति अरूले राखेर हुन्छ।
महिलाको हक हितको निम्ति महिलाले राखेर हुन्छ नि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले स्वास्थ्य क्षेत्रमा हेरौँ, शिवराज शिवगढीको 9 को स्वास्थ्य भवनमा हेर्नुहोस्, स्वास्थ्य चौकीमा कति महिना भयो एकजना महिलाले 24 घन्टा साँझ बिहान ड्युटी गरिराख्नु भएको छ। यो जिम्मा कसले लिने? एकजना बिरामी डेलिभरी केस भोलि बिहान घटना घट्यो, डेलिभरी केसमा तलमाथि केही भयो भने यसको जिम्मेवारी को? यो महिला हिंसा होइन, कर्मचारीभित्र भएको हिंसा होइन, यो दमन होइन। तपाईँ रमदाको शिक्षिकालाई हेर्नुहोस्, रमदाको स्कुलमा सविता घरतीलाई कति वर्षसम्म कति महिनासम्म झुलाइयो जागिरमा। एउटा महिला हिंसा होइन, यो भन्न मिल्दैन, हामीले भन्नुपर्छ। सविता घरतीलाई स्कुलमा चाहिँ हरेक बहाना गराएर उहाँलाई सरुवा गरियो एउटा महिलालाई, त्यो महिला हिंसा होइन। होइन, यो जिम्मा कसले लिने? अन्याय त भएको छ नि त महिलाहरूमाथि। राज्य व्यवस्थाभित्र यस्ता अन्यायहरू गर्ने, अनि राज्य व्यवस्थाभित्र अनि कानुन कसरी बनाउने, अनि अन्य समस्या समाधान कसरी गर्ने? हामीले महिलाहरूमाथि राज्य व्यवस्थाबाट हाम्रो वाडामा वाडा अध्यक्षले यसको जवाब दिने कि नदिने? स्वास्थ्य चौकीमा 24 घन्टा 6-6 महिना एकजना महिलाले दिन रात ड्युटी गर्दाखेरि त्यो हिंसा होइन, त्यो लैङ्गिक विभेद होइन, त्यो समस्या होइन। भोलि बिहान एउटा डेलिभरी केस घटना घटोस्, त्यसको जवाब वाडा अध्यक्षले दिने कि नदिने? एउटा महिलाले त्यो गरेर हुन्छ? दिनरात तपाईँहरू एक्लै वाडा अध्यक्ष चलाउनुहोस् त, वाडामा बसेर एक्लै वाडा चलाउनुहोस् त। शिक्षक हुनुहुन्छ भने तपाईँहरू विद्यालयमा बसेर एक्लै स्कुल हाँक्नुहोस् त, सक्नुहुन्छ? आज यो भन्ने कि नभन्ने? आज महिलाहरूको थलो हो यो, महिलाहरूमा भएका पीडाहरू पोख्ने ठाउँ हो यो। यसको जवाब कसले दिने? अलिकति हामीलाई नैतिक ज्ञान छ कि नै? अलिकति हामीलाई नैतिक छ कि छैन? महिलाहरूलाई अन्याय गर्दाखेरि महिलाहरूलाई जागिरमा पनि कर्मचारीमा पनि विभेद भएका छन्। यहाँ शिवगढीमा यहाँ थुप्रै महिलाहरू हिंसा छन्, बाल विवाहहरू छन्, महिलामाथि थुप्रै अन्याय भएका छन्। त्यो लुकी छिपी मिलाइन्छ होइन? यो हामीले बोल्ने कि नबोल्ने? बोल्न पर्यो नि। यस्ता कुराहरूका जवाब तपाईँहरू दिन सक्नुहुन्न भने वाडा छोड्नुहोस्, स्कुल छोड्नुहोस्, सबै छोड्नुहोस्, गर्ने मान्छेलाई गर्न दिनुहोस्। हामी गर्छौँ नि, राम्रो काम गर्नेलाई खुट्टा तान्ने, पछार्ने, विभेद गर्ने, सरुवा गर्ने, दुःख दिने, यो काम तपाईँहरूले गर्नु बन्द गर्नुहोस् आजदेखि। होइन भने महिलाहरूको थलो हो यो, महिलाहरूले दुःख बिसाउने ठाउँ हो। हिजोको जमानामा श्रीमानले ठगेको कुरा, ससुराले सासूले ठगेको कुरा तिज गीतबाट गाइन्थ्यो र भनिन्थ्यो भने अब राजनीतिमा भएका विभेदहरू पनि हामी तिजको गीतबाट भन्नुपर्छ, माइक समातेर भन्नुपर्छ। मलाई थोरै बोल्नुहोस् किन भन्ने, म त महिला हो नि। महिलामा भएका सिमगढीमा भएका अन्यायको विरुद्धमा म बोल्ने कि नबोल्ने? समाजमा भएका अन्यायको विरुद्धमा त म सिमगढीमा त लडेको छु नि, होइन? यहाँ यही कमिटी, यही समिति बनाउँदा पनि अहिले मलाई विशेष अतिथिमा बस्नुहोस् भनेर भन्ने, अहिले आएर सबैभन्दा पुच्छरमा बोलाउने, यो विभेद हो कि होइन? यो लैङ्गिक विभेद, महिलाले महिलालाई गर्ने हिंसा, पुरुषले महिलालाई गर्ने हिंसा, राजनीतिमा गर्ने हिंसा हो कि होइन? यस्तो पनि हुन्छ कार्यक्रम। यो राम्रो भएन। तपाईँहरूले जान्नुहुन्न भने सोध्नुहोस्। हामीले सिस्टम र प्रक्रिया भनेको हामीलाई थाहा छ, हामीले गरेर पनि आएका हौँ, सिकेर पनि आएका। मैले यति कुरा भन्दाखेरि तपाईँहरूले बाह्र आठ उफ्रेर फेरि अर्को शब्द भन्नुहोला, तर पनि मलाई डर छैन, केही छैन। तर महिलामा भएका हिंसाका कुराहरू राज्य व्यवस्थाबाट भएका, राजनीतिकबाट भएका, सत्ता हाम्रो हातमा छ भने जे पनि गर्न मिल्छ, जे गर्न पनि पाइन्छ, होइन? त्यो छुट कसैलाई छैन। हामी पनि समाज चलाउने मान्छे हो। समाजको अधिकारको निम्ति अन्यायमा परेका मान्छेहरूलाई न्याय दिने, न्यायको पक्षमा बोल्ने मान्छेहरू हौँ। विभेद र अन्याय र राजनीतिमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, अन्याय हामीले कसैलाई गर्न दिँदैनौँ, गर्न दिन पनि छैनौँ। र आज तपाईँहरूले जुन किसिमको लैङ्गिक विभेद छ हामीले हेरिरहेका छौँ। यो गाउँ समाजमा धुम्रपान, रक्सी खाने, जाँड खाने, जुवा तास खेल्ने कहाँबाट भइरहेछ? कसको परिवारहरूबाट गरिराख्नुपर्छ धेरै? तपाईँ आफ्नो परिवारमा कन्ट्रोल गर्नुहोस् न, होइन? हामी राजनीतिक नेताहरू भनेका छौँ, दुईटा दुईटा श्रीमती बिहा गरेका छन्, भुँडी बोकाएर घरभित्र भित्राएका छन्, होइन? यो अन्याय होइन? यो राजनीतिक विभेद होइन, यो सामाजिक विभेद होइन, महिलाहरूमाथिको विभेद होइन। तपाईँहरू कहाँ बोल्नुभएको छ यस्तो कुराहरूमा?
समाजसेवी बन्ने, राजनीतिक नेता बन्ने होइन, आफ्नै घर परिवारबाट रक्सी खाने, जुवा तास खेलाउने, आफ्नै घरमा खेलाउने, आफ्नै आँगनमा खेलाउने हामी देखिरहेका छैनौँ। दुईटा दुईटा श्रीमती बिहा गरेर जाने, महिलामाथि अन्याय गर्ने, महिलामाथि विभेद गर्ने छ त। यसलाई अन्त्य कसले गर्ने हो? राजनीतिका ठुला गफ गर्ने, हामी हम समाजसेवी भन्ने होइन, आफ्नै घरको आफ्नै शरीरमा भएको धुलोलाई टकटकाउन नखोज्ने, नसक्ने, अर्काको धुलो टकटकाएर हुन्छ भन्ने हुन्छ? कदापि हुन्न। त्यही भएर समाजमा भएका गतिविधिहरूलाई रोक्न यहाँ भाङ धुतुरो धेरै खाइन्छ, युवाहरू सबै बिग्रिसके नि, यसको जिम्मा कसले लिने हो? यो कसले परिवर्तन गर्ने हो? होइन, हामीले परिवर्तन गर्ने हो भने आफ्नो छोराछोरी आफ्नो घर परिवारबाट गर्नु जरुरी छ। यहाँ समाजलाई, जनतालाई ठगेर बहाना गराएर यो वा गरेर हुनेवाला छैन। यहाँ पनि अहिलेको यो कार्यक्रम पनि कति बजेटमा गरिँदैछ, कति बजेटमा सिधाइदिँदैछ। विभेद राजनीतिक रूपमा पनि छ, आर्थिकमा पनि छ, सांस्कृतिक रूपमा पनि छ, सबै कुरामा विभेद छ यहाँ। यो विभेद हटाउने भनेको सक्षम मान्छेहरूले मात्र हटाउन सक्छ। यो गफ गरेर, भाषण गरेर होइन, केही अधिकार पाए भन्दैमा अधिकार पुरै लादेर केही वर्षलाई हुनेवाला छैन। यो निरन्तरता हुनुपर्छ, दीर्घकालीन हुनुपर्छ र मात्रै यो समाजमा भएका कुराहरूको अन्त्य हुन्छ। लैङ्गिक हिंसा छ, दुर्व्यसन छ यहाँ, जहाँ रक्सी, जुवा, तास तपाईँ हाम्रा घरबाट हटाऊ, पहिले हाम्रो घर परिवारबाट हटाऊ, बल्ल यो समाजलाई भन्न सजिलो छ। सामाजिक नेता भन्ने, राजनीतिक नेता भन्ने यो औचित्य छ? औचित्य कुनै हालतमा छैन। त्यसले गर्दाखेरि दिदीबहिनीहरू, तपाईँहरूले बुझ्न जरुरी छ। अब यो राज्य व्यवस्था चेन्ज नगर्दासम्म, यहाँका व्यवस्थाहरू चेन्ज नगर्दासम्म, यो कानुनलाई चेन्ज नगर्दासम्म यो केही हुनेवाला छैन। ठुला ठुला भाषण गरेर, ठुला ठुला योजना बुनेर तपाईँ हामीलाई भरम पारेर केही हुनेवाला छैन। त्यसले गर्दा यो व्यवस्था चेन्ज गर्नुपर्छ, यो राज्य व्यवस्थालाई ठिक पार्नुपर्छ, अनि मात्रै यहाँका कानुन जुवा खेल्ने पनि हराउँछन्, दुईटा श्रीमती बिहा गर्ने पनि हराउँछन्, घोडी बिहा गरेर बच्चा पाउने लिएर दुईटा दुईटा श्रीमती ल्याएर भित्राउनेहरू पनि हराउँछन्, सबै हराउँछन्। त्यसले गर्दाखेरि तपाईँहरू अहिले जुन किसिमको गीतहरू ल्याउनु भएको छ, तपाईँहरूले सही ढङ्गले गीत गाउनुहोस्, नाच्नुहोस्, समाजलाई रूपान्तरण गर्ने गीतहरू गाउनुहोस्। जो फर्स्ट सेकेन्ड थर्ड आउँछ ठिक छ, उहाँहरूलाई बधाई छ र सहभागी बन्नुहुने सम्पूर्णलाई पनि बधाई छ। अन्यायको विरुद्धमा तपाईँहरू लड्नुहोस्, अन्य अत्याचारको विरुद्धमा लड्नुहोस्, गलतको पछाडि नलाग्नुहोस्, सत्यको पछाडि तपाईँहरू लाग्नुहोस्, अनि हामीले मात्रै जित्छौँ। होइन भने हामीले यस्ता हुल्डुङ्गा, यस्ता गफाडी, यस्ता योजना बनाएर केही हुनेवाला छैन भन्ने कुरा राख्दै तपाईँहरू सबैलाई शुभकामना दिँदै मेरो कुरा यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।